आज र भोलि पश्चिमी उच्च पहाडी र हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना। संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन संघीय संसदका महासचिव गौतमको आग्रह। नायिका एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश। संविधान कार्यान्वयन भए नभएको हेर्न एउटा छुट्टै निकाय बनाउन आवश्यक रहेको पूर्व सभामुख ढुङ्गानाको भनाई। पछिल्लो राजनीतिक परिस्थितिबाट आत्तिनुपर्ने अवस्था नरहेको र संविधानबाटै हल निकाल्नुपर्ने पूर्व सभामुख सुभाष चन्द्र न्यौमाङको धारणा। रवि लामिछानेको पक्षमा काठमाडौँमा प्रदर्शन। अन्तर्विषयगत मन्त्रालयको समन्वय नहुँदा समयमै काम पूरा गर्न नसकिएको परराष्ट्र मन्त्री पौडेलको धारणा। राष्ट्रपति निर्वाचन फागुन 28 भित्रै हुनुपर्नेमा काङ्ग्रेस नेता शेखर कोइरालाको जोड। राष्ट्रपतिमा शुभेच्छुकहरूले आफ्नो पनि चर्चा चलाइरहेको नेता डाक्टर बाबुराम भट्टराईको धारणा। एमालेकै उम्मेद्वार राष्ट्रपति निर्वाचित हुने नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीको धारणा। झण्डै 3 घण्टापछि खुले सरकारी वेबसाइट, ह्याकरहरूले आक्रमण गरेको शङ्का। माधव नेपालसँग वामदेवको 4 शर्त, के के छन् 4 शर्त, यसबारे दिनेछौँ पुरै जानकारी। माग सम्बोधन नभएसम्म प्रतिपक्षमै बस्ने नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको धारणा। पृथ्वीको नजिकैबाट गयो एउटा क्षुद्र ग्रह, ठूलो दुर्घटना टरेको खगोलविदको भनाई। पेरुमा निर्धारित समय अघि नै चुनाव गर्ने राष्ट्रपतिको अनुरोध संसदद्वारा अस्वीकार। टाइगर कप भलिबल महिलातर्फको उपाधि एपीएफलाई, पुरुषतर्फको उपाधि गण्डकी प्रदेशलाई र अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि बेलारुसकी आर्यना सबलेन्काले जितिन्। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल माघको 15 गते आइतबार, इस्वी सम्वत सन् 2023 जनवरी 29 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पश्चिमी उच्च पहाडी हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना रहेको प्रसङ्गबाट। आज भोलि देशको पश्चिमी भेगका उच्च पहाडी र हिमाली क्षेत्रमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। पश्चिमी वायुको प्रभावका कारण आज र भोलि सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका सबैजसो उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको मौसम तथा जलविद्युत विज्ञ धर्मराज उप्रेतीले जानकारी दिनुभयो। यस्तै पहाडी र तराई क्षेत्रमा सामान्य वर्षा, चट्याङ र कतै कतै असिनाको समेत सम्भावना रहेको उहाँले बताउनुभयो। भारतको मौसम विभागले यो हिउँदमा पहिलो पटक हिमाचल प्रदेश, जम्मू कश्मीर र पूर्वी राजस्थानमा चेतावनी जारी गरेको छ। विभागले ती क्षेत्रमा ठूलो वर्षा र हिमपातको सम्भावना रहेकाले सावधानी अपनाउन भनेको छ। त्यही प्रणालीको असरले नेपालको पश्चिमी भेगमा हिमपात र वर्षाको सम्भावना रहेको हो। वर्षा र असिनाका कारण तराईमा तोरी खेतीमा क्षति पुग्ने जोखिम छ भने यातायात दुर्घटनाको जोखिम पनि हुने भएकाले सावधानी अपनाउन जलवायु विपद विज्ञ धर्मराज उप्रेतीको सुझाव छ। बागमती प्रदेशसहित पूर्वी भागमा भने यसपालि पनि वर्षा तथा हिमपातको सम्भावना कम देखिएको उप्रेतीले जानकारी दिनुभयो। यसअघि यही हप्ता पनि पश्चिमी क्षेत्रमा सामान्य वर्षा र हिमपात भएको भए पनि काठमाडौँ सहित पूर्वका क्षेत्रमा यो हिउँदमा वर्षा भएको छैन। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापना अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय संघीयताको विषयलाई लिएर विभिन्न प्रश्न उठिरहेको भन्दै संघीयतामाथि प्रश्न गरेर द्वन्द्व ननिम्त्याउन सम्बन्धित पक्षहरूलाई आग्रह गर्नुभएको हो। उहाँले हरेक 15 वर्षमा देशको संरचना परिवर्तन गरेर जान नसकिने स्पष्ट पार्नुभयो। महासचिव गौतमले संघीयतामाथि प्रश्न उठाउँदै जाने हो भने सबै ठूलो सङ्कटमा पर्ने बताउनुभयो। संघीयतालाई जति ठूलो विषय बनाइन्छ त्यति नै फस्दै जाने सम्भावना रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, संघीयता भएपछि 7 प्रदेश छन्, 7 हुँदा पनि चलाउन सकेनौँ भनेका छौँ। यसमा म अपरेसनल कुरा देख्छु। अब संघीयतालाई फेरि अर्को क्वेसन गरेर यसलाई द्वन्द्व निम्ताउनु छ र हामीले सकौँला। हामी सधैँ 10-15 वर्षमा कन्स्टिट्युसन फेर्दै जाने, हामीले जाने बाटोमा अब फेरि संघीयतालाई ब्याक गरेर हामीले हेरौँ न। त्यो संघीयताको विषयलाई जोरदार उठाउने पार्टी र समुदाय पनि उनीहरू के हुन्छन्? हामी निकै नै ठुलो भड्खालोमा पर्न जाने सम्भावना बढी छ।
संहितालाई झनै ठूलो विषय बनाएर हामीले झनै फस्छौँ। फरक प्रसङ्गमा महासचिव गौतमले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग निष्प्रभावीबारे लेखेको पत्र आफ्नो प्रशासनिक कुरा भएको र आफूले बारम्बार सोचेर लेखेको भन्दै सही र गलत भन्ने कुरा अदालतले फैसला गर्ने बताउनुभयो। नायिका एलिजा गौतमले नागरिक उन्मुक्ति पार्टी प्रवेश गर्नुभएको छ। शनिबार बुटवलमा एक कार्यक्रमका बीच नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले उहाँलाई पार्टी प्रवेश गराउनु भएको हो। एलिजाले पार्टीको उद्देश्य एकदमै राम्रो लागेकाले आफू यस पार्टीमा प्रवेश गरेको बताउनु भएको छ। सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा गौतमले आफूले सानैदेखि समाजसेवा गर्दै आएको र त्यसलाई सहज ढङ्गले अघि बढाउन पनि यो पार्टीमा आफू आबद्ध हुन पुगेको पनि स्पष्ट पार्नुभयो। गौतमले नागरिक उन्मुक्ति पार्टीले बच्चा युवादेखि वृद्धसम्मको हितमा काम गरिरहेको भन्दै प्रशंसा समेत गर्नुभयो। नायिका एलिजा गौतम चर्चित पत्रकार ऋषि धमलाको धर्मपत्नी हुनुहुन्छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले संविधान कार्यान्वयन भए नभएको हेर्नका लागि एउटा छुट्टै निकाय बनाउन आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापना अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान बनाउने तर कार्यान्वयन नहुने समस्या भएको भन्दै संविधानको पूर्ण कार्यान्वयनका लागि संविधान कार्यान्वयन भए नभएको हेर्ने छुट्टै निकाय बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा दूरदृष्टि राखेर संविधान निर्माण गर्न नसकिएको पनि उल्लेख गर्नुभयो। उहाँले तत्कालको लागि सोचेर कोही मानिसलाई मन्त्री हुनबाट र वा अन्य प्रयोजनका लागि रोक्न संविधान बन्ने गरेको प्रति दुःख व्यक्त गर्नुभयो। पूर्व सभामुख ढुङ्गानाले अहिलेको संविधान कसैलाई पनि नबाँध्ने किसिमको संविधान भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संविधान युगैयुगको लागि बनाइने हो, तर हामीलाई तत्कालको बेलामा एउटा सदस्यलाई मन्त्री बन्नबाट रोक्नको लागि बनाएका छौँ। संविधानमा दूरदृष्टि हुनुपर्छ, यो हाम्रोमा भइरहेको छैन। हामीले तत्कालीन कुरालाई रोक्नका लागि संविधान बनाएका छौँ। सबैलाई बाँध्नका लागि संविधान बनाउँदा कसैलाई पनि नबाँधिने संविधान भएको छ। अहिले संविधानले कसैलाई बाँधेको छैन। संविधानको कार्यान्वयन हेर्न एउटा उच्च निकाय बनाउन आवश्यक रहेको छ। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र न्युमाङले देशको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पदत्याग गर्नु परेको प्रसङ्ग उल्लेख गर्दै उहाँले ती समस्यालाई संविधान अन्तर्गत नै हल गरेर अघि बढ्न आफूहरू सक्षम रहेको पनि पटक पटक दोहोर्याउनुभयो। शहीद दिवसको अवसर पारेर नेकपा एमाले च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष न्युमाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनीतिक दलहरू सचेत हुनुपर्ने आवश्यकता औँलाउनुभयो। संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो बुद्धि, विवेक र क्षमता प्रदर्शन गरेर कार्यान्वयनमा लैजानुपर्ने उहाँको भनाइरहेको छ। उपाध्यक्ष न्युमाङले भन्नुभयो, सम्मानित सर्वोच्च अदालतको निर्णयले हाम्रो गृहमन्त्रीले राजीनामा गर्नुपर्ने अवस्था भयो नि, अब के हुन्छ? यी सबै घटनाक्रमहरूलाई स्वाभाविक रूपमा जनताले बनाएको यो संविधान अन्तर्गत हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्षम छौँ। यसमा अलिकति पनि आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने कुरा छैन। मिश्रित निर्वाचन प्रणाली अपनाउँदा कसैको बहुमत नआउन सक्छ भनेर हामीले पहिले नै सोचेर संविधान बनाएको हो। यस्तै उहाँले यही संविधान अन्तर्गत रहेर जुनसुकै समस्यालाई समाधान गर्ने पनि बताउनुभयो। अप्ठ्यारा कमी कमजोरीका बावजुद यिनै दल र दलका नेताहरूले देशलाई यो ठाउँसम्म ल्याइ पुर्याएका हुन् भन्दै कमी कमजोरीको बावजुद यी र यिनै दलका नेताहरूले देशलाई एउटा सकारात्मक निष्कर्षमा पुर्याउने पनि उहाँले धारणा राख्नुभयो। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता सक्रिय गराउन कानुनले तोकेको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद खारेज हुने फैसला गरेको थियो। सर्वोच्चको फैसलापछि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र गृहमन्त्री पद पनि गुमाएका छन्। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलले अन्तर्विषयगत मन्त्रालयको समन्वय नहुँदा समयमै पूरा गर्नुपर्ने परियोजनाहरू नसकिएको बताउनु भएको छ। विश्व भोकमरी रिपोर्ट सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कतिपय नीतिमा समस्या भएका कारण पनि समयमै सकिनुपर्ने कामहरू पुर्याउन नसकेको बताउनुभयो। उहाँले नीति र बजेटहरूमा सरकारको समन्वयात्मक व्यवस्थापन हुन नसक्दा पनि समस्या आइरहेको बताउनुभयो। मन्त्री पौडेलले नेपाल भौगोलिक विविधताका कारण विश्वमा उब्जनी नहुने उत्पादनहरू पनि उब्जाउन सक्ने क्षमताको भए पनि भौगोलिक विविधताको आवश्यक प्रयोग गर्न असफल भइरहेको उल्लेख गर्नुभयो। उहाँले मानव स्रोतको विविधतालाई पनि नेपालले सही सदुपयोग गर्न नसकिरहेको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको निर्वाचन कुनै पनि हालतमा सार्न नहुने बताउनु भएको छ। शनिबार नेपाल प्रेस युनियन प्रदेश नम्बर 1 को प्रथम अधिवेशन उद्घाटन गर्दै नेता कोइरालाले आगामी फागुन 28 गते अगाडि नै राष्ट्रपतिको निर्वाचन गर्न माग समेत गर्नुभएको छ। निर्वाचन 28 पछि सारे देशमा अनिष्ट हुने उहाँको भनाइ छ। राष्ट्रपति निर्वाचन पछि धकेल्नका लागि if but आवश्यक छैन उहाँले भन्नुभयो। उहाँले नेपाली काङ्ग्रेसले राष्ट्रपति पदमा उम्मेदवारी दिने उल्लेख गर्नुभयो। सभामुख र राष्ट्रपति एउटै पार्टीको हुँदा मुलुकमा व्यथिति हुने उहाँको भनाइ छ। नेता कोइरालाले नेपाली काङ्ग्रेस ठूलो पार्टी भए पनि सरकार बनाउने अवसर गुमाएको उल्लेख गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुने पात्र खोज्नुपर्ने बताउनु भएको छ। शनिबार गोर्खामा पत्रकारहरूसँग कुरा गर्दै उहाँले अस्थिर राजनीतिक परिवेशमा देशको अभिभावकीय संस्थाको नेतृत्वमा राष्ट्रिय सहमति हुनु आवश्यक रहेको उल्लेख गर्नुभएको हो। सकेसम्म सरकार निर्माण लगायत सबै विषयमा यो 5 वर्ष राष्ट्रिय सहमति गरेर जाउँ, नभए कमसेकम देशको अभिभावकको रूपमा परिकल्पना गरिएको राष्ट्रपति चाहिँ सबैको सहमतिमा बनाऊ भन्ने बहस चलिरहेको छ। त्यसमा कहाँ गएर कुन व्यक्तिमा सहमति बन्छ भन्ने अहिले नै भन्न नसकिने उहाँले बताउनुभयो। राष्ट्रपतिमा तपाईँको नाम पनि आएको छ नि भन्ने पत्रकारहरूको प्रश्नमा भट्टराईले शुभेच्छकहरूले नाम लिएको उल्लेख गर्नुभयो। मलाई के लाग्छ भने शासकीय स्वरूप र निर्वाचन प्रणाली नबदलिएसम्म अस्थिरताको खतरा हुन्छ, त्यसैले राष्ट्रिय सहमतिका लागि निरन्तर पैरवी गरेको छु उहाँले भन्नुभयो। सायद त्यसैमा आधारित भएर होला कतिपय शुभेच्छकहरूले पनि एउटा पात्र हुन सक्छु भन्ने चर्चा चलाउनु भएको छ। म आफैले त्यसबारे बोल्नु समयभन्दा अगाडि हुन्छ। अहिले पनि राष्ट्रिय राजनीतिमा अन्यल र अस्थिरताको सङ्केत मिलिरहेको भन्दै भट्टराईले त्यसलाई स्थिरतातर्फ ल्याउन राष्ट्रिय सहमतिको आवश्यक रहेको बताउनुभयो। विडम्बनाका कारण के देखियो भने एउटा गठबन्धन बनाएर निर्वाचन लड्यौं, सरकार बन्ने बेला अर्को गठबन्धन र विभिन्न मुद्दाहरूमा समीकरण फेरिरहने जनपरिस्थिति आएको छ। उहाँले भन्नुभयो, यसले राष्ट्रपति जस्तो देशको एकताको प्रतीक संविधानको रक्षक अभिभावकीय भूमिका दिएको संस्थाको नेतृत्वमा राष्ट्रिय सहमति भएन भने अस्थिर राजनीतिक परिवेशमा अलि प्रतिकूल असर पर्न सक्छ, भट्टराईले प्रस्ट्याउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले नेकपा एमालेको उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुने बताउनु भएको छ। शनिबार प्रेस चौतारी पाल्पाले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सत्ता गठबन्धनको तर्फबाट एमाले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा राष्ट्रिय सहमति कायम गर्न काङ्ग्रेस पनि सहभागी हुने धारणा राख्नुभयो। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई पनि कन्भिन्स गर्न सक्ने उहाँको भनाइरहेको छ। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर धमिलो खोलामा माछा मार्न खोजेको बताउँदै पद साट्न र सत्ता महको पछि लाग्दा काङ्ग्रेस असल प्रतिपक्ष समेत बन्न नसकेको उहाँले आरोप लगाउनुभयो। झन्डै 3 घण्टासम्म बन्द भएका सरकारी वेबसाइट शनिबार दिउँसो खुलेका छन्। दिउँसो 1 बजेदेखि केही वेबसाइट बन्द भएकोमा 1:30 बजेदेखि सबै सरकारी वेबसाइट डाउन भएका थिए। सरकारी वेबसाइटको निर्माण, मर्मत तथा डेटा सेन्टर सञ्चालन गर्दै आएको राष्ट्रिय सूचना प्रविधि केन्द्रमै समस्या आएकाले सबैतिर समस्या देखिएको थियो। केन्द्रका निर्देशक तथा प्रवक्ता रमेश पोखरेलले बाहिरबाट ह्याकरहरूले आक्रमणको प्रयास गरेको हुन सक्ने जानकारी दिनुभयो। प्रारम्भिक रूपमा हेर्दा बाहिरबाट आक्रमण भएको देखिएको छ, तर उनीहरूले पुरै कब्जा जमाउन नपाएकाले हामीले केही समयमै वेबसाइटलाई सञ्चालन गर्न सफल भयौँ, पोखरेलले भन्नुभयो। वेबसाइट डाउन हुँदा सरकारी सेवा प्रवाह ठप्प भएको थियो। अध्यागमन विभागको साइट समेत डाउन हुँदा अन्तर्राष्ट्रिय स्तरका उडान रोकिएका थिए। अध्यागमनको साइट नचलेकाले विदेशबाट आएका व्यक्ति र जान लागेका व्यक्तिका कागजात सम्बन्धित काम ठप्प भएका थिए र सर्भरमा समस्या नदेखिएसँगै सञ्चालनमा आएसँगै उडान पनि सञ्चालनमा आएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग वामदेव गौतमले पार्टी प्रवेश गर्न 4 शर्त राखेका छन्। नेकपा एमाले परित्याग गरेका घनश्याम भुसाललाई पार्टी प्रवेश गराएका अध्यक्ष नेपालले गौतमसँग पनि कुरा गरेका थिए। अब अलग्गै नबस्नुहोस्, एउटै पार्टीमा बसेर बाँकी कुरा गरौँला भन्नुभएको छ। एकीकृत समाजवादीका एक पदाधिकारी भन्छन्। उनका अनुसार वामदेवले राखेको शर्तमा पार्टीभित्र छलफल गर्न सकिने अध्यक्ष नेपालले बताएका छन्। तर गौतमले भने अलग्गै पार्टीको नेतृत्व गरिरहेकाले थप छलफल नगरी पार्टी प्रवेश नगर्ने बताएका छन्। गौतमको शर्तमा 3वटा सैद्धान्तिक विषय छन्। पहिलो, जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने गौतमको शर्त छ। एमाले पाँचौं महाधिवेशनपछि जबजलाई मार्गदर्शक सिद्धान्त मान्दै आएको छ, तर एकीकृत समाजवादीका नेताहरूले भने अब मार्क्सवाद लेनिनवाद मात्रै मार्गदर्शक सिद्धान्त हुने बताउने गरेका छन्। गौतमको दोस्रो शर्त हो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री। यो विषयमा पनि छलफल गर्न सकिने एकीकृत समाजवादीका नेताहरूले बताउने गरेका छन्। तेस्रो शर्तका रूपमा गौतमले समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने भनेका छन्। यसबाहेक भने गौतमले आफूले नेतृत्व गरेको समूहका नेताहरूलाई व्यवस्थापनको प्रतिबद्धता मागेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि कुनै समूहमा नलागेका गौतमले केही व्यक्ति समावेश नेकपा एकता राष्ट्रिय अभियान बनाएका छन्। वामदेव गौतमको धेरैजसो शर्तमा प्रतिबद्धता जनाउन कुनै अप्ठ्यारो छैन। संवैधानिक विषय भएकाले हामीले भनेर मात्रै हुने पनि होइन, एकीकृत समाजवादीका ती नेता भन्छन्। गत मङ्सिर 4 को चुनाव अगाडि भने गौतमले नेकपा माओवादी केन्द्रमा मिसिन खोजेका थिए। माओवादी केन्द्रकै चिन्हबाट चुनाव लड्ने निर्णय गरे पनि गौतमले टिकट पाएनन्। गौतमले चुनाव लड्न चाहेको प्युठानबाट राष्ट्रिय जनमोर्चाकै दुर्गा पौडेल उम्मेद्वार बनिन्। आफूले टिकट नपाएपछि गौतम अहिले फेरि एकीकृत समाजवादीसँग शर्त राखेर पार्टी प्रवेशको छलफल गरिरहेका छन्। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफ्नो पार्टीको माग सम्बोधन नभएसम्म सङ्घ वा प्रदेश कुनै पनि सरकारमा सहभागी नहुने अडान राख्नु भएको छ। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष श्रेष्ठले शनिबार बुटवलमा पत्रकारहरूसँग कुरा गर्दै रेशम चौधरी लगायतका टिकापुर घटनाका बन्दीहरूलाई रिहाई नगरेसम्म सङ्घ र प्रदेश कतै पनि सरकारमा सहभागी नहुने बताउनु भएको हो। सरकारले आफूहरूको माग सम्बोधन गर्ने भनेकाले त्यो पुरा भएपछि मात्रै सरकारमा जान सक्ने उहाँको भनाइरहेको छ। आफ्नो पार्टीको माग र मुद्दा सम्बोधन नभएसम्म सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत दिने पक्षमा पनि आफूहरू नरहेको उहाँको भनाइ छ। जबसम्म नागरिक उन्मुक्ति पार्टीको माग मुद्दा सरकारले सम्बोधन गर्दैन तबसम्म हामी प्रतिपक्ष बेन्चमै बस्नेछौँ। सुदूरपश्चिम प्रदेशमा हामीले मुख्यमन्त्रीलाई चाहिँ समर्थन गरेका छौँ र विश्वासको मत दिनुभन्दा अगाडि सरकारले हाम्रो माग मुद्दा सम्बोधन गरोस् भन्ने हाम्रो पार्टीको चाहना रहेको छ, उहाँले भन्नुभयो। अध्यक्ष श्रेष्ठले टिकापुर घटनामा निर्दोष रहेका आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई जेलमुक्त गर्ने काममा ढिलाइ नगर्न पनि सरकारलाई आग्रह गर्नुभयो। समाचारको क्रममा विज्ञान। एउटा क्षुद्रग्रह पृथ्वीको नजिकै आएर गएको अमेरिकाका खगोलविदहरूले बताएका छन्। एउटा मिनिबस जत्रो आकारको क्षुद्रग्रह वा अन्तरिक्ष चट्टान पृथ्वीभन्दा 3600 किलोमिटर नजिकसम्म आएर पार भएको खगोलविदहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अन्तरिक्षमा यो दूरी निकै कम हो। खगोलविदहरूले त्यस क्षुद्रग्रहको नाम 2023 BU राखेका छन्। क्षुद्रग्रह पृथ्वीको क्षेत्रबाट पार भएसँगै एउटा ठुलो दुर्घटना टरेर गएको छ। यो घटनाले अन्तरिक्षमा पृथ्वीको नजिकै ठुला आकारका क्षुद्र ग्रहहरू छन् र उनीहरूको पहिचान गर्न बाँकी छ भन्ने देखाएको छ। यो क्षुद्र ग्रहलाई अघिल्लो हप्ता मात्र खगोलविद गेनान्डी बोरोसोभले फेला पार्नु भएको हो। उहाँले प्राप्त गरेको सूचनालाई थप खोज अनुसन्धान गरेपछि 2023 BU नाम दिएको त्यस क्षुद्र ग्रहको आकार र त्यसले अघि बढ्न लिइरहेको बाटोका बारेमा थाहा हुन सकेको थियो। त्यो क्षुद्रग्रह मानिसले अन्तरिक्षमा पठाएका दूरसञ्चार भूउपग्रहहरू रहेका क्षेत्रभित्रै प्रवेश गरेको थियो। क्षुद्रग्रह भूउपग्रह ठोकिने सम्भावना भने निकै नै कम हुने विज्ञहरू बताउँछन्। पेरुमा निर्धारित समयभन्दा पहिला नै आम निर्वाचन गर्न राष्ट्रपतिले गर्नुभएको अनुरोध संसदले अस्वीकार गरेको छ। आउँदो डिसेम्बरमा आम चुनाव गर्न राष्ट्रपति डिना बोलुआर्टेले गर्नुभएको अनुरोध पेरुको संसदले अस्वीकार गरेको समाचार संस्था एएफपीले जनाएको छ। राष्ट्रपतिले चुनावका लागि गर्नुभएको प्रस्तावको पक्षमा 45 र विपक्षमा 65 मत परेको छ। गएको महिना सदनले सन् 2026 मा हुनुपर्ने चुनावलाई आउँदो वर्ष अप्रिलमा गर्न सहमति जनाएको थियो। तर पूर्व राष्ट्रपति पेड्रो कास्टिकोलाई पक्राउ गरेपछि देशभर राष्ट्रपति बोलुआर्टेको राजीनामाको माग गर्दै हिंसात्मक विरोध प्रदर्शन भएका छन्। सुरक्षाकर्मी र प्रदर्शनकारीबीच भएका झडपमा 47 जनाको ज्यान गइसकेको छ। विरोध प्रदर्शनका कारण धेरैजसो सडक बन्द भएका छन्। खाद्यान्न, इन्धन लगायत अरू आधारभूत वस्तुको अभाव भएको छ। पेरुको स्वतन्त्र मानवाधिकार कार्यालयले सडकमा भएको अवरोधका कारण उपचार नपाएर 2 जना शिशुसहित 10 जना सर्वसाधारणको ज्यान गएको जनाएको छ। तेस्रो टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। पोखरा रङ्गशालामा शनिबार भएको खेलमा अर्को विभागीय त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा पन्छाउँदै एपीएफले उपाधि जितेको हो। पहिलो सेट 25-20ले जितेको एपीएफले दोस्रो सेट भने आर्मीले 25-22ले जित्यो। तेस्रो सेटमा 25-8ले खेल आफ्नो पक्षमा पारेको एपीएफले चौथो सेट 25-22 अङ्कले जित्दै विजेता बनेको हो। एपीएफले 5 लाख रुपियाँसहित ट्रफी पुरस्कार प्राप्त गर्दा उपविजेता आर्मीले 2,50,000 रुपियाँ प्राप्त गरेको छ। प्रतियोगिताको पुरुषतर्फ उपाधिका लागि भएको खेलमा पुरुषतर्फको उपाधि गण्डकी प्रदेशले जितेको छ। पोखरा रङ्गशालाको कभर हलमा शनिबार भएको खेलमा एपीएफ क्लबलाई 3-2 सेटले हराउँदै गण्डकीले उपाधि जितेको हो। पहिलो सेटमा पराजित भएको गण्डकीले दोस्रो र तेस्रो सेट जित्यो। चौथो सेट एपीएफले जित्दा खेल 2-2 सेटमा रोमाञ्चक अवस्थामा पुग्यो। अन्तिम सेट 15-8ले जित्दै गण्डकी उपाधि जित्न सफल भयो। उपाधिसँगै गण्डकीले 5 लाख रुपियाँ र उपविजेता बनेको एपीएफले 2.5 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। यस प्रतियोगिताको महिलातर्फको उपाधि भने सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। र अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि बेलारुसकी आर्याना साबलेन्काले जितेकी छिन्। मेलबर्नमा शनिबार भएको फाइनलमा काजाकिस्तानकी एलिना रेबाकिनालाई हराउँदै साबालेन्काले पहिलो ग्रान्ड स्लाम उपाधि जितेकी हुन्। 24 वर्षकी साबालेन्काले एलिनालाई 4-6, 6-3 र 6-4ले हराइन्। पुरुषतर्फको उपाधिका लागि आज सर्बियाका नोभाक जोकोभिच र ग्रिसका स्टेफानोस सित्सिपासले खेल्नेछन्।
हवस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।